नेपालमा अमेरिकी लगानीका लागि सहजीकरण गरिदिन अनुरोध गर्दै नेपालले मार्चको अन्तिम सातामा आयोजना गर्न लागेको लगानी सम्मेलनको बारेमा जानकारी दिँदै त्यसमा सहभागिता, खास गरेर अमेरिकी व्यापारिक समुदाय, व्यावसायिक समुदायको सहभागिताका लागि अनुरोध गरेको छु। त्यसैगरी व्यापारको क्षेत्रमा अमेरिकाले नेपाललाई प्रदान गरेको सहुलियतका लागि हार्दिक धन्यवाद दिँदै नेपाललाई प्रदान गरेको भन्साररहित तथा सीमारहित सहुलियत प्राप्त वस्तुमा नेपालले तुलनात्मक रूपमा लाभ लिइरहेका अथवा तुलनात्मक लाभ रहेका केही थप वस्तुहरू, खास गरेर चाहिँ महिला र पुरुषका गार्मेन्ट्सहरूलाई समावेश गरिदिनको निम्ति मैले उहाँलाई अनुरोध गरेको छु। महामहिम पोम्पियोले नेपालको राजनीतिक प्रगति र स्थायित्वको प्रशंसा, नेपालले हासिल गरेका सफलताका निम्ति बधाई दिँदै नेपालको विकासमा सहयोग गर्न आफू तत्पर रहेको बताउनु भएको छ। बैठकमा का क्रममा हामीबीच द्विपक्षीय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय चासोका विविध विषयहरूमा समेत छलफल भएको छ। हामीले शान्ति सेना मार्फत नेपालले विश्व शान्तिमा पुर्याएको योगदान तथा कोरियाली प्रायद्वीपमा भइरहेको शान्ति स्थापनाको प्रयास र आणविक निशस्त्रीकरणका प्रयासका बारेमा पनि छलफल गरेका छौँ। यसअघि सोही दिन परराष्ट्र सचिव श्री शङ्करदास बैरागी तथा अमेरिकी विदेश मन्त्रालयकी Acting Assistant Secretary for South and Central Asian Affairs Sushri Alice G वेल्सले नेतृत्व गर्नुभएको प्रतिनिधिमण्डलबीच नेपाल अमेरिका राजनीतिक परामर्श बैठक सम्पन्न भएको थियो। उक्त परामर्श बैठकमा नेपाल सरकारका विकासका प्राथमिकताहरू, द्विपक्षीय समझदारीहरूको कार्यान्वयन, मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्टको प्रगति, विकास सहायताहरू, व्यापार तथा लगानीका साथै दुई देशको क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सम्बन्ध तथा चासोका बारेमा विस्तृत छलफल भएको छ। सोही साँझ मेरो सम्मानमा अमेरिकाका लागि नेपाली राजदूतले आयोजना गर्नुभएको स्वागत समारोहमा हामी सहभागी भयौँ। उक्त कार्यक्रममा अमेरिकी सरकारका विभिन्न निकायका उच्च पदाधिकारीहरूका अतिरिक्त अमेरिकामा रहनुभएका नेपाली समुदायका प्रतिनिधिहरू सम्मिलित हुनुहुन्थ्यो। सो कार्यक्रममा आफ्ना धारणाहरू राख्ने क्रममा मैले नेपालको राजनीतिक प्रगति, विकासका प्राथमिकता, नेपाल अमेरिका बीचको सम्बन्ध तथा राष्ट्र निर्माणमा गैर आवासीय नेपालीहरूले पुर्याउन सक्ने योगदानको बारेमा चर्चा गरेको छु। यसैगरी 19 दिसम्बर 2018 तदनुरूप 75 पुस 4 गतेमा का दिन अमेरिकाका एसिया प्रशान्त मामिला सम्बन्धी सहायक रक्षा मन्त्री महामहिम ऱ्यान्डल स्क्रिभरले मसँग भेटघाट गर्नुभयो। उक्त भेटवार्तामा नेपाल र अमेरिका बीचको सहयोग तथा सहकार्यका साथै संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा नेपालको महत्त्वपूर्ण योगदानका बारेमा छलफल भएको छ। सो अवसरमा पाँचखाल स्थित वीरेन्द्र शान्ति तालिम केन्द्रको क्षमता अभिवृद्धिमा अमेरिकाले गर्न सक्ने सहयोगको बारेमा समेत छलफल भएको छ। सोही दिन मैले वासिङटन स्थित मिलेनियम च्यालेन्ज कर्पोरेसनको मुख्यालयमा कर्पोरेसनका प्रमुख Chief Operating Officer Shri Jonathan नाससँग भेटवार्ता गरेँ। उक्त भेटमा हामी दुई बीच गत वर्ष दुई मुलुक बीच हस्ताक्षरित सम्झौता बमोजिमको 500 मिलियन अमेरिकी डलरको सहायता रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट अन्तर्गतका परियोजनाहरूलाई शीघ्र कार्यान्वयनमा ल्याउन चाल्नुपर्ने कदमहरूको बारेमा छलफल भएको छ। यो कम्प्याक्ट अन्तर्गत नेपालको ऊर्जा तथा सडकको क्षेत्रमा महत्त्वपूर्ण परियोजनाहरू सञ्चालनमा आउने कुरा यहाँलाई विदितै छ। त्यसपछि मैले वासिङटन स्थित आइजनहावर एक्जिक्युटिभ अफिस बिल्डिङमा अमेरिकी राष्ट्रपतिकी डेपुटी असिस्टेन्ट तथा राष्ट्रिय सुरक्षा परिषदकी दक्षिण तथा मध्य एसिया मामिला सम्बन्धी सिनियर डिरेक्टर श्री लिजा कर्टिससँग भेटवार्ता गरेँ। उक्त भेटमा दुई देशबीचको सम्बन्धका विविध क्षेत्रहरूमा विचार आदान प्रदान हुनुका साथै उच्चस्तरीय भ्रमणहरू मार्फत दुई देशबीच सम्बन्धलाई नयाँ उचाइ दिने विषयमा छलफल भयो। यसैगरी सो अवसरमा दुई देशका क्षेत्रीय तथा अन्तर्राष्ट्रिय महत्त्व तथा चासोका विषयमा समेत कुराकानीहरू भएको छ। सोही दिन परराष्ट्र सचिवले युएसएआइडीका निमित्त उपप्रशासक डेभिड एच मुरसँग युएसएआइडीको मुख्यालयमा भेटवार्ता गर्नुभयो। उहाँहरूले द्विपक्षीय विकास सहायताका विविध पक्षहरूमा छलफल गर्नुका साथै आगामी दिनमा विकास सहायतामा थप सहकार्य तथा सहयोगको सम्भावनाका बारेमा छलफल गर्नुभएको छ। त्यसैगरी अमेरिका बसाइको अन्तिम दिन 20 दिसम्बर 2018 तदनुरूप 75 पुस 5 गते वासिङटनमा एसिया सोसाइटीद्वारा आयोजित एक गोलमेज छलफलमा मुख्य वक्ताको रूपमा सहभागी भएँ। उक्त छलफलकोमा सम्बोधन गर्ने क्रममा मैले नेपालको राजनीतिक उपलब्धि तथा विकासका प्राथमिकता, नेपालको परराष्ट्र नीतिका प्राथमिकता तथा नेपाल अमेरिका सम्बन्धका विविध आयामहरूबारे आफ्नो मन्तव्य राखेको छु। उक्त छलफलमा सहभागीहरूसँग नेपालको परराष्ट्र नीति तथा नेपाल अमेरिका सम्बन्धका विविध विषयमा अन्तर्क्रिया समेत भएको छ। सोही दिन म र मेरो प्रतिनिधिमण्डल वासिङटन डिसीबाट प्रस्थान गरी 22 दिसम्बर 2018 तदनुरूप 75 पुस 7 गते बिहान काठमाडौँ आइपुग्यौँ।
समग्रमा मेरो संयुक्त राज्य अमेरिकाको द्विपक्षीय भ्रमण सफल रहेको मैले ठानेको छु। यस भ्रमणले झन्डै 2 दशकसम्म दुई देशबीच औपचारिक रूपमा हुन नसकेको उच्चस्तरीय भ्रमणको क्रमलाई तोडेको छ। यसैगरी मुलुकको पछिल्लो राजनीतिक परिवर्तन तथा विकासक्रमप्रति संयुक्त राज्य अमेरिका जस्तो हाम्रो पुरानो तथा महत्त्वपूर्ण साझेदार राष्ट्रको हामीप्रतिको चासो र महत्त्वमा बढोत्तरी ल्याएको मैले महसुस गरेको छु, ठानेको छु। यस भ्रमणको उद्देश्य कुनै सम्झौता वा थप परियोजनामा हस्ताक्षर गर्नु थिएन। हामी विविध विषयहरूमा छलफलहरू गरेका छौँ। मेरो यस भ्रमणले आगामी दिनमा द्विपक्षीय हितका विषयहरूमा ठोस उपलब्धि हासिल गर्ने दिशामा हाम्रा प्रयासहरू केन्द्रित गर्नेतर्फ सम्भावनाको थप ढोका खुलेको छ। समग्रमा यस भ्रमणले संयुक्त राज्य अमेरिकासँग द्विपक्षीय सम्बन्धमा बढोत्तरी हुनका साथै आपसी सहयोग र सहकार्यमा अभिवृद्धि हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसैगरी यस भ्रमणले अमेरिकी जनता तथा त्यहाँ रहेका गैर आवासीय नेपाली मार्फत जनस्तरको सम्बन्धमा समेत बढोत्तरी हुने आशा गरेको।